दर्शकबिन हेर्नुहोस् यो बसको हालत। बसमा सवार गर्ने यात्रुहरू भाग्यमानी रहेछन्। भाग्यले त्रिशूलीमा खस्न पाएनन्। भाग्य बलियो भएर त्रिशूलीमा नखसिकन भित्तातिर अनियन्त्रित भइकन यो घटना घटेको छ। हेर्नुहोस्, भन्नुहोला दुर्घटना हुँदा पनि भाग्य बलियो भनेर, तर यदि यो भाग्य बलियो नभएको भए, त्रिशूलीतिर खसेको भए यति बेला यहाँ कसैको पनि चिनो पनि नरहने सिमलतालको घटना दोहोरिने सम्भावना एकदम रहेको थियो।
भित्रको अवस्था यस्तो छ, गाडी कोल्टे परेको छ भने यति बेला
फेरि अर्को भयानक दुर्घटना भएको छ। नारायणघाट मुगलिन सडक खण्ड अन्तर्गत दासढुङ्गाबाट थोरै माथि 17 किलो भन्ने ठाउँमा फेरि एउटा भयानक दुर्घटना भएको छ। हेर्नुहोस्, यसरी भएको छ यो दुर्घटना।
तपाईँलाई हामीले देखाइरहेका छौँ। बिहान पनि ऐना पार्क स्थित आँबु खैरेनी तनहुँमा
वीरगञ्जबाट पोखराको लागि छुटेको गाडी करिब दिउँसो 1 बजेको समयमा माथिबाट ढुङ्गा खसेपछि ढुङ्गालाई छल्ने क्रममा यो गाडी पल्टिएको हो। किनभने ढुङ्गालाई छल्ने क्रममा यो गाडी छल्दै गर्दा अनियन्त्रित भयो,
मोबाइलले पनि यहाँ फोटो खिचिदिनु पर्यो भन्ने भएर मैले
भित्तातिर जोतिएको यो दृश्य देख्न सकिन्छ। धन्न यो गाडी त्रिशूलीमा खस्न भने बचेको छ, किनभने यो चालकले कुनापट्टि गाडीलाई लगेर नियन्त्रणमा राखेका छन् भने तल्लोपट्टि जान रोकेका छन्।
दर्शकबिन, यति बेला चाहिँ यो बाटो चाहिँ अलिक काम गर्नलाई योग्य अथवा गाडी चलाउन योग्य नभएको कारणले
यदि तल्लोपट्टि गएको भए यसमा सवार सबै यात्रुहरू फेरि सिमलतालकै घटनामा दोहोरिन बाध्य हुने थिए।
अथवा मेसिनले चाहिँ यो गाडीलाई तान्ने भन्ने कुरो क्रेन ल्याउनलाई अलिक टाइम लाग्ने अथवा भन्ने कारणले
हेर्नुहोस्, यो दृश्य तपाईलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन, आबु खैरेनी स्थित ऐना पहरानिरै बिहानै गाडी खसेको आज 2 दिन भइसक्यो।
अब यो बर्खाको समयमा पानी पर्दाखेरि जहिले पनि बर्खाको समयमा पानी पर्दाखेरि अथवा बेसी हुँदामा होस् बर्खामा होस्
त्यस्तै यहाँ पनि अर्को घटना यसरी भएको छ, किनभने यति बेला नारायणघाट मुगलिन सडक खण्ड राजमार्ग नभइकन ज्यान मार्ग भइसकेको छ, ज्यान लिने मार्ग भइसकेको छ।
नारायणघाट मुगलिन सडक खण्ड अथवा।
हेर्नुहोस्, यो दृश्य हामीले तपाईलाई देखाएका छौँ।
यो मदन भण्डारी राजमार्ग जहिले पनि यस्तै हुन्छ दर्शकबिन। तपाईँहरू पनि आगामी दिनमा आउँदै हुनुहुन्छ भने अलि सचेत भएर आउनुहोला, दिन मौसम हेरेर आउनुहोला। अझ कतिले त यसबाट शास्ति खेपिसक्नु भएको छ होला भने कतिले शास्ति खेप्नु भएको छैन होला। म शास्ति खेपेको छैन, परेको छैन भनेर हेलचक्राइ गरेर भने नहिँड्नु होला, किनभने दिन भनेको बाजा बजाएर आउने त होइन, सबैलाई पर्ने कुरा हो। तर कति बेला पर्छ, कहाँ पर्छ, भइपरि आउँछ भन्ने कसैलाई पनि थाहा नहुने कुरा हो। त्यसैले हेलचक्राइ गरेर काम नगर्नुहोला अथवा चक्राइ गरेर नहिँड्नुहोला। यति बेला यो बसलाई चाहिँ यो मेसिनद्वारा तान्ने जमर्को गरेको छ। हेरौँ, यति बेला प्रहरी आएर चाहिँ यो भयावहलाई चाहिँ रोक्ने प्रयास गरेको छ। यति बेला डिलक्स गाडी यतो खसेको हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकवृन्द। यति बेला चाहिँ यहाँ चाहिँ माथिबाट ढुङ्गा खसेर यो भएको भन्ने बताएको छ। यो दर्शकवृन्द, ढुङ्गा खसेर ढुङ्गा उछुटिएर ढुङ्गाले गर्दा ढुङ्गाबाट बचाउनको लागि यसो गरिएको भन्ने बताएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गाडीको यो जाँच्न लाग्छ, यो गाडीको ऐनाको भाँडो हो। यो ढुङ्गा चाहिँ यहाँ माथि परबाट उछुटेको भन्ने छ, माथिबाट खसेको भन्ने छ होइन। हजुर हजुर, माथिबाट आएको ढुङ्गो हो यो, हामी तपाईँलाई देखाइरहेका छौँ। ढुङ्गो यहाँ मानिसहरूलाई यो गाडी यहाँ कुना बजारेर चाहिँ गाडीलाई लागेको छ, ठ्याक्कै गाडीलाई लागेको छ। यति बेला तपाईँलाई हामीले गण्डकी लाइभ मार्फत देखाइरहेका छौँ। यति बेला दर्शकबिन यो अवस्था हामी पनि यहाँ अगाडि जान सकेको छैन, किनकि यहाँ यस्तो ढुङ्गाले यस्तो ढुङ्गा चुइने अथवा खस्ने अथवा झर्ने प्रक्रिया छ। यति बेला जेसिबी आइसकेको छ। यहाँ जेसिबीले चाहिँ यो गाडीलाई अलिकति व्यवस्थित गराउनलाई अथवा नयाँ बाटो नयाँ ट्र्याक खन्नको लागि चाहिँ देखाइरहनु के अरे यो गरिरहनु भएको छ जेसिबीले चाहिँ। आदरणीय दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। यो प्रत्यक्ष प्रसारण हामीले तपाईँलाई गरिरहेका छौँ। यति बेला हामीले सिधै लाइभ गर्दाखेरि लाइभमा समस्या आयो, किनभने यति बेला यो ठाउँमा त्यति नेटवर्क आउँदैन र यो ठाउँमा यति बेला मान्छेको भिड पनि बढी रहेको छ र यिनीहरूको प्रब्लम हामी ठ्याक्क त्रिशुलीको छेउमा यो अवस्थामा तपाईँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द। यति बेला घाइतेलाई लानलाई एउटा एम्बुलेन्स आएर लैसकेको छ भने अर्को एम्बुलेन्स अर्को घाइते बोकेर उता आइरहेको छ, तर बाटो प्रहरीले खोल्दैछ। हेटौँडा अथवा वीरगञ्जबाट आएको गाडी पोखरा जाँदै गरेको थियो। यति बेला चाहिँ यो अवस्थामा आएपछि यति बेला नेपाल प्रहरीको गाडी पनि यति बेला स्कर्टिङ अथवा उसको लागि आएको छ भने एम्बुलेन्स पनि देख्न सकिन्छ दर्शकवृन्द। स्वास्थ्य कर्मीको टोली तथा नेपाल प्रहरी आइसक्नु भएको छ। एउटा बिरामी भने भर्खर लैसकेको, बिरामी नभनौँ, एउटा घाइतेलाई भर्खरै लैसकेको र बाँकी घाइतेलाई चाहिँ एम्बुलेन्स लिन फटाफट फटाफट आउने क्रम जारी रहिरहेको छ। त्यस्तै नेपाल प्रहरीका सेना, नेपाल सशस्त्र यहाँ आइसक्नु भएको छ। त्यस्तै भर्खरै मात्र जिल्लाका एसपी साहब पनि आइसक्नु भएको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ यो दृश्य। अब के दशा लागेको यस्तो विधि भन्दै आम मानिसहरू पनि भनिरहेका छन् भने एम्बुलेन्सले पनि बिरामी लिएर जाँदै गर्दै यसो भनिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई हामी अपडेट फेरि दिइरहने नै छौँ। हामी लाइभतिर जोड गर्दैछौँ, लाइभतिर जमर्को गर्दैछौँ। एकैछिन हामीलाई हेर्दै गर्नुहोला दर्शकवृन्द। यो गाडी रोडमा माथि, यो गाडीको मोड अथवा टाउको चाहिँ माथि नफर्किकन तलतिर फर्केर त्रिशुलीतिर गएको भए कतिजना यात्रुको चाहिँ ज्यान जान्थ्यो होला। आफै विचार गर्नुहोस् त, आफै भन्नुहोस् त। यदि यो बस यता माथि दुर्घटना हुनुको सट्टा तलतिर हाम फालेको भए अथवा तलतिर मोडिएको भए के हुन्थ्यो होला? यहाँको मानिसको अवस्था के हुन्थ्यो होला? यो गाडीको यात्रु जस्तै सिमलतालमा दुईवटा गाडी बेपत्ता भए जस्तै यो गाडी पनि बेपत्ता हुँदैन भन्न भने सकिँदैन। भर्खर प्रहरीले र यहाँ जेसिबीको सहायताले नयाँ ट्र्याक खोलिसकेको छ। यो गाडीको भने नेपाल प्रहरी त्यस्तै सशस्त्रले चाहिँ यसलाई व्यवस्थित गर्दैछ, म्यानेजमेन्ट गर्दैछ भने यो दृश्य चाहिँ नागढुङ्गा भन्यौँ जस्तो लाग्यो मलाई अघि, तर यो दृश्य चाहिँ दासढुङ्गाको हो। मदन भण्डारी मार्ग दासढुङ्गाको हो। यो गाडी खसेको छ, भर्खर खोलेको नयाँ ट्र्याक। यो पानी, धेरै पानी, धेरै बर्सात भएर चाहिँ यो अवस्था सिर्जना भएको दर्शकले। माथिबाट ढुङ्गा खस्ने नयाँ ट्र्याक होइन, यसरी गाडी खसिरहेको छ। यसलाई चाहिँ सोझ्याउन मिल्दैन गाडीलाई चाहिँ,
गाडी क्षति हुन्छ फेरि डोजरले धकेल्दाखेरि त्यही त हो नि।
अब यसलाई क्रेनै चाहियो,
क्रेनले उठाएर सारा डोजरले धकेल्यो भने त।
उसै त क्षति झन् क्षति। यो जेसिबीले धकल्दा उठाउँदा चाहिँ गाडी क्षति हुने र क्रेन ल्याएर टक्रक्क उठाउनु पर्ने, अनि त्यो भयो भने क्षति कम हुने भन्ने बताइएको छ।
ढुङ्गामा चढाइदियो अनि तल उठ्नु लाग्यो कि अनि कुर्नुको बनाएको घटना नै त्यो भयो। ऊ त्यो अगाडि हेर्नु न,
माथिबाट ढुङ्गा खसेर होइन यो
बिचमा ढुङ्गा आयो, ढुङ्गा आइसकेपछि ढुङ्गालाई किन पुरै कटेर कटिङ लानु पर्थ्यो, कट्छ भनेर हान्यो कि फल्दा पनि बिचमै हालिदियो क्या।
छल्दा फेरि हालिदियो कुरो बुझ।
यसरी तान्दा चाहिँ अब यसको क्षति नै हुने कुरा बताइएको छ।